चिकनलाई यसरी फ्राई गरेर खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। सुरुमा चिकनलाई अलिकति ठुलो साइजमा लिएर मजाले धोएपछि बीचबीचमा यसरी कट लगाउनुपर्छ ताकि भित्रसम्म राम्ररी मरमसला पसोस्। अनि यसलाई मजाले मेरिनेट गर्नुपर्छ। सुरुमा स्वाद अनुसार नुन राखेँ मैले, अनि थोरै भिनेगर, त्यसै गरेर सोया सस अनि टोमेटो सस पनि राखेँ, रेड चिल्ली पाउडर, मरिचको धुलो अनि यो चाहिँ लसुनको पेस्ट, त्यसै गरेर तोरीको पेस्ट पनि राख्नुपर्छ हामीले। अनि थोरै चिली फ्लेक्स र बेकिङ पाउडर पनि राखेँ थोरै। अब यो सबैलाई मजाले मिक्स गर्नुपर्छ यसरी। अनि यसलाई कम्तीमा 2 घन्टा नत्र भने हामीले रातभरि फ्रिजमा राखेर पनि मेरिनेट गर्न सक्छौँ। अब यसलाई चाहिँ म रातभरि राख्छु, बिहान चाहिँ यो तयार भइसक्यो हेर्नुहोस् त। अनि अब चाहिँ हामीले मैदा मात्र लिँदा पनि हुन्छ साथीहरू, तर यहाँ मैले मैदा, कर्नफ्लोर अनि ब्रेड क्रम्स पनि मिक्स गरेको छु। अब यसमा थोरै नुन, red chilli powder, baking soda, mix pizza मसला अनि मरिचको धुलो, त्यसै गरेर लसुनको चाहिँ पाउडर नभएर मैले यहाँ थोरै पेस्ट नै मिक्स गरेँ। यो सबैलाई अब मजाले मिक्स गरेपछि अब चिकनलाई लिएर यसमा कोट गर्नुपर्छ। चिकनलाई म एकचोटि राम्ररी चलाउँछु अनि एउटा एउटा गरेर यसरी हामीले कोट गर्नुपर्छ सुरुमा। ल यसरी कोट गरिसकेपछि अब यसलाई हामीले चिसो पानीमा 2 देखि 5 सेकेन्डसम्म डुबाउनुपर्छ। त्योभन्दा धेरै डुबाउनु हुँदैन साथीहरू। एकचोटि चिसो पानीमा डुबाएपछि फेरि यसलाई मजाले कोट गर्नुपर्छ हल्का हातले। अनि माथिबाट लागेको यो मैदाहरू सबैलाई मजाले टकटकाउँदै एउटा एउटा सबै चिकनलाई यसरी नै कोट गर्नुपर्छ। यसरी बनाउँदा मैले अघि भने जस्तै मैदा मात्रै राखेर बनाउँदा पनि हुन्छ साथीहरू, अथवा मैदा र कर्नफ्लोर मिक्स गरेर बनाउँदा पनि हुन्छ, अथवा ब्रेड क्रम्स मात्रै राखेर बनाउँदा पनि एकदमै मिठो हुन्छ। ल यसरी मैले सबै चिकनहरूलाई कोट गरेर तयार गरिसकेँ हेर्नुहोस् त। अनि यसलाई फ्राई गर्नको लागि तेल पनि तताइसकेको छु, सनफ्लावर तेल। अब यसलाई फ्राई गर्नको लागि चाहिँ हामीले लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्छ साथीहरू। हतार नगरिकन यसलाई बीचबीचमा पल्टाउँदै बिस्तारै पाक्न दिनुपर्छ, यसको भित्रसम्म राम्ररी पाक्ने गरी। हाई फ्लेममा फ्राई गर्यो भने चाहिँ बाहिरी भाग डढ्छ तर भित्री भाग चाहिँ पाक्दैन। अब यसलाई मैले दुईतिर एकदमै मजाले पल्टाइ पल्टाइ फ्राई गरिसकेँ। यो चाहिँ अब रेडी भइसक्यो एक ब्याच। त्यसरी नै हामीले सबै चिकनहरूलाई फ्राई गर्दै निकाल्नुपर्छ। यसरी बनाएको चिकन चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। हेर्नुहोस् त, यहाँ मैले बनाएर तयार गरिसकेँ। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न नबिर्सिनुहोला।